नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज तानुक योहो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी डेली न्युजको बारेमा पोस्टमर्टम अर्थात् एनालाइसिस गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः यतिखेर सत्ता गठबन्धनको लगभग 11 महिना बित्यो र 11 महिनाको फेरिफेरीमा चाहिँ फेरबदल त यो भइरहन्छ। पछिल्लो समय चुनाव सकिएसँगै, स्थानीय तहको चुनाव सकिएसँगै सत्ता गठबन्धनभित्र चरम असन्तुष्टि बढेको छ। फेरबदलका कुरा छन्, प्रधानमन्त्री फेर्नेदेखि मन्त्री फेर्नेसम्मका चर्चा नचलेको होइन। त्यसमा पनि नेकपा एमालेबाट विभाजित भएको नेकपा एकीकृत समाजवादी पार्टी सबैभन्दा बढी कुर्चीको खेलोमेलोमा अग्रपंक्तिमा रह्यो र जो कुर्चीका निम्ति आज यता त भोलि उता पुगेको हामीले देख्यौँ पनि गत सरकार र अहिलेको सरकारमा, र अहिलेको सरकारमा पनि यस्तो यस्तै भयो र 6 महिनाभन्दा बढी 8 महिना करिब करिब उहाँहरूको कार्यकाल हेरियो। समग्रमा प्रेम आले बाहेक एकीकृत समाजवादी पार्टीका अन्य मन्त्रीले खासै त्यस्तो उल्लेख्य सम्झन लायक काम भने कसैले गर्न सकेनन् र समग्रमा हेर्दा रामकुमारी झाँक्री, प्रेम आले, किसान श्रेष्ठ र त्यसै गरी चाहिँ विरोध खतिवडा सरकारबाट आउट भएका छन् भने अब इन हुनेमा चाहिँ गङ्गाराम श्रेष्ठ, त्यसै गरी मेटमणि चौधरी र त्यसै गरी चाहिँ अन्य दुईजनालाई पनि त्यहाँ लगिएको छ। ती दुईजना मन्त्री या अन्य चारजना मन्त्री र एकजना राज्य मन्त्री जो अलरेडी हुनुहुन्थ्यो उहाँलाई फुल अब स्वास्थ्य मन्त्री बनाइने भएको छ। समग्रमा 5वटा मन्त्रीको चाहिँ फेरबदल भएको छ र यो हेर्दाखेरि के लाग्छ भने सत्ता र शक्ति कुर्चीका निम्ति नेपालका राजनीतिक दल र नेताहरू जे पनि गर्छन् भन्ने कुरा देखिन्छ र यो मन्त्रीमण्डल हेरफेरसँगै नेकपा एकीकृत समाजवादी पार्टीभित्र पहिरो भूकम्प जाने सम्भावना धेरै देखिएको छ। हेर्नुहोस्, पार्टी फुटको सङ्घारमा पनि पुग्न सक्ने धेरैको अनुमान छ र राजनीतिक वृत्तमा यो विषयले फेरि चर्चा कमाएको छ र विशेष गरी प्रेम आले, किसान श्रेष्ठ, रामकुमारी झाँक्री र विरोध खतिवडाले विरोध गरेको खण्डमा पार्टी फुट्न सक्ने देखिन्छ। हेर्नुहोस्, यो परिस्थितिमा मधेसवादी दलहरू यतिखेर गठबन्धन गर्ने तयारीमा जुटिरहँदा सत्ता गठबन्धनको एउटा घटक एकीकृत समाजवादी पार्टीले आफ्ना आज 4वटा मन्त्रीलाई फिर्ता बोलाएको छ भने नयाँ अनुहारलाई आज सरकारमा पठाएको छ। अब यसले चाहिँ के हुन्छ, नेकपा एकीकृत समाजवादी पार्टीको भविष्य केही दिन पर्खिनुपर्ने देखिन्छ। मलाई जहाँसम्म लाग्छ बडो हलचल मच्चिनेवाला छ नेकपा एकीकृत समाजवादी पार्टीमा। धेरै दिन कुर्नु पर्दैन, 24 घन्टा कुरे धेरै कुरा बाहिर आइसक्ने छ। अब कुरा गरौँ खास गरी पछिल्लो समय प्रचण्डको अभिव्यक्ति, माधव कुमार नेपालको अभिव्यक्तिलाई पनि हेर्ने हो भने सत्ता गठबन्धन सङ्घीय निर्वाचन र प्रादेशिक निर्वाचनसम्म लग्ने तयारी देखे पनि कहिले कुर्चीको खेलोमेलो र बार्गेनिङ र भागबन्डामा अलिकति हिस्सा बढी खोज्ने दाउपेचमा यतिखेर प्रचण्ड र माधव नेपालको दाउ चलिरहेको छ। यो कार्ड कति सफल होला त्यो भने हेर्न बाँकी छ। तर नेकपा एमाले यतिखेर कुनै पनि कसरत बाँकी नराखेर नेकपाले यो अहिलेको जुन छ नेकपा एमाले सत्ता गठबन्धन तोडमोड गर्न या तोडफोड गर्न कुनै कसरत बाँकी राख्दैन, जसका निम्ति उसले प्रधानमन्त्री किस्तीमा राखेर दिन पनि तयार देखिन्छ। यस्तो परिस्थितिमा के होला त्यो त हेर्न बाँकी छ। तर यो सरकारले झन्डै 11 महिना बित्दा सरकारले सम्झन लायक एउटा पनि काम गर्न सकेको छैन। यो सत्ता गठबन्धन निहित स्वार्थका निम्ति हो कि भन्ने जस्तो अहिलेको यो खेलोमेलो हेर्दा प्रष्ट देखिन्छ। सत्ता स्वार्थका निम्ति गरिएको यो गठबन्धन जस्तो जनतामा म्यासेज गएको छ। यसलाई चिर्न वर्तमान प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाका निम्ति यो फलामको चिउरा चपाउने जत्तिकै सकस परेको छ। भलै उहाँहरूले अनपेक्षित रूपमा चाहिँ स्थानीय तहको निर्वाचनमा परिणाम भने आफ्नो पोल्टोमा पार्न सफल हुनुभएको छ, जुन परिणामलाई लिएर सत्ता गठबन्धनभित्र यतिखेर चरम असन्तुष्टि छ। मधेसवादी दल जसपा र लोसपा एक हुने दाउपेचमा छन् यतिखेर हेर्नु, किनभने मधेसमा उहाँहरूको साख घटेको छ। यही हविगत हुने हो भने आउँदो सङ्घ र प्रदेशको निर्वाचनमा प्रदेश नम्बर 2 को बागडोल चाबी पनि कङ्ग्रेसले लग्न बेर लाउने देखिन्न हेर्नुहोस्, किनभने कङ्ग्रेसको अहिले पनि जनमत प्रदेश नम्बर 2 मा धेरै राम्रो देखिएको छ, जुन पछिल्लो परिणामले पनि देखायो, जहाँ एकीकृत समाजवादी के अरे तपाईँको जसपा र लोसपाको लागि चाहिँ घाटा भएको छ। यो अङ्कगणित यतिखेर उहाँहरूले मिलाउँदै हुनुहुन्छ र आउँदो निर्वाचनसम्म लोकतान्त्रिक समाजवादी पार्टी र जसपा एक हुने दाउपेचमा छन् भने यस्तो अवस्थामा माधव कुमार नेपाल र प्रचण्ड भने कमसेकम कङ्ग्रेससँग मिलेर अलिकति हिस्सा बढी पाइन्छ कि भन्ने दाउपेचमा भइरहँदा यो सत्तामा चाहिँ जसरी अहिले सत्ता स्वार्थका निम्ति गठबन्धनले काम गरिरहेको छ, जनताका निम्ति एउटा पनि काम गर्न सकेन भन्ने जनगुनासोको बीचबाट आज फेरबदल गरिएको मन्त्रीमण्डलले के अब अपेक्षित रूपमा काम गर्न सक्नुहोला त उहाँहरूले? मेटमणि चौधरी, गङ्गाराम श्रेष्ठ, त्यसै गरी कुँवरजी हाम्रो हुनुहुन्छ, खास गरी शेरबहादुर कुँवर र यी व्यक्तिहरूले कसरी काम गर्छन् यो भने हेर्न बाँकी छ। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। खास गरी मन्त्रीमण्डल हेरफेर या मन्त्रीहरूको चाहिँ फेरबदल भएको छ, र एकीकृत समाजवादी पार्टीले आफ्ना चारवटा मन्त्रीलाई फिर्ता बोलाएको छ भने अब चारवटा मन्त्रीसहित एउटा राज्य मन्त्रीलाई फुल मन्त्री बनाउने गरी पाँचवटा मन्त्रीको हेरफेर भएको छ। अब यसले एकीकृत समाजवादी पार्टीको भविष्य के होला, यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
वैशाख 30 को निर्वाचन अघिसम्म माओवादीमाथि कंग्रेस नेताका अभिव्यक्ति तीखो प्रहार मात्रै थिएनन्, आत्मसम्मानमै ठेस पुग्ने गरी आइरहेका थिए। कंग्रेसीले माओवादीलाई भोट हाल्ने संस्कारै नभएको भन्दै हैसियतविहीन पार्टीसँग चुनावी तालमेल नगर्ने सम्मको अडान लिएका नेताहरूले हात्तीका कानमा चमेराको ओत भन्दै आफू ठुलो हुनुको दम्ब पालिरहेका थिए। देउबाकै बलजप्तीमा जेनतेन गठबन्धन सफल भयो। कंग्रेसीको आकलन बाहिर गएर माओवादीले भोट ल्यायो। विगतमा भन्दा 15 सिट थपेको माओवादीले 53 पालिका आफ्नै बलबुता र 68 पालिका गठबन्धनको सहकार्यमा जित्यो। उता कंग्रेसलाई पहिलो पार्टी बनाउन माओवादी लगायतका दलहरूले भूमिका खेले। अब माओवादी नभई आगामी संसदीय निर्वाचनमा कंग्रेस पहिलो हुने कुरा सम्भावना बाहिर छ। तेस्रो शक्ति जता उसकै हातमा सत्ता हुने अवस्था आएपछि भने अब माओवादीले कंग्रेसलाई हेप्न थालेको छ। आफ्नो महत्त्व बुझाउने मात्रै होइन, धम्की नै दिएर बदला लिन खोजिरहेको छ, जसको पहिलो आक्रमण माओवादी अध्यक्ष प्रचण्डले दम्ब देखाए एमाले झैँ ठेगान लगाउने भनेर बुधबार मात्रै भनेका छन्।
फेरि काङ्ग्रेस पनि एमाले जस्तै अहङ्कार र दम्ब चुलिएर माओवादी केही नै होइन, अब स्थानीयमा नि धेरै जसो ठाउँमा ठेगान लगाइयो, अब प्रदेश र सङ्घमा नि ठेगान लाउने भन्यो भने हामीले फेरि एमालेलाई ठेगान लाए जस्तै फेरि काङ्ग्रेसलाई लगाउने दिन नआओस् भन्ने छ हामीलाई। त्यसकारण म काङ्ग्रेसका नेता साथीहरूलाई र कङ्ग्रेस पार्टीलाई पनि भन्न चाहन्छु, अहङ्कार र दम्बले कसैको पनि हित गर्दैन, जनता र राष्ट्रको त गर्दै गर्दैन।
प्रचण्डले मूलत वाम एकता र एमालेबाट प्रधानमन्त्रीको प्रस्ताव आएको भन्दै कंग्रेसलाई झस्को दिइरहेका छन्। तथापि यसलाई आगामी निर्वाचनका लागि हिस्सा थप्ने बार्गेनिङ टुल्सका रूपमा समेत प्रयोग गरिएको विश्लेषण भइरहेको छ। निर्वाचनपछि कंग्रेसले नेकपा एकीकृत समाजवादीको समेत हप्की खाइरहेको छ। आफैलाई मात्र सोचेर कंग्रेसले तालमेल गरेपछि परिणाम सम्मानजनक नआएको भन्दै बेहद असन्तुष्ट भएको उसको भनाइ छ। बरु कंग्रेसभन्दा वामहरू बीचकै एकता हुनु अहिलेको आवश्यकता मानेको समाजवादीले फरक समीकरणबारे सोच्ने मात्रै होइन, गठबन्धनबाटै अलग गिने संकेत गरेको छ।
सम्मानजनक ढङ्गले गठबन्धन हुँदै भएन। त्यो नभएको हुनाले हामी असन्तुष्ट छौँ। वामपन्थीहरूको बीचमा एकता हुनु चाहिँ वस्तुगत आवश्यकता हो, तर यति बेला वामपन्थी आन्दोलनका मेजर सङ्गठनका नेताहरू अहिले वामपन्थी एकताको पक्षमा देखिनुहुन्न। त्यसो हुनाले तत्काल वामपन्थी एकताको आवश्यकता भए पनि त्यो सम्भावना चाहिँ निकै कमजोर।
अब कंग्रेसका अघि निर्वाचनपछिको परिणामबाट हौसिएका र हच्किएका दुई ठूला वाम घटकलाई मिलाएर जाने कि एक्लै संसदीय निर्वाचनको सामना गर्ने रोज्ने बेला भएको छ। मिलाउन हैसियतभन्दा बढी भाग दिनुपर्ने हुन सक्छ। एक्लै जाँदा यिनै वाम घटकको समर्थनमा फेरि एमाले पहिलो हुन सक्छ। फलत आवश्यकताका आधारमा भन्दै गरिएको गठबन्धन स्वार्थ नमिलेकै कारण औचित्यविहीन बन्ने दिनको पर्खाइमा छ।
नम्बर 1, पहिलाको जस्तो वाम गठबन्धनको सम्भावना म देख्दिनँ। नम्बर 2, गठबन्धन भइहालेछ भने पनि उहाँहरूलाई विश्वास गर्ने आधारको बिचमा त्यो गठबन्धनले प्राप्त गर्दैन, किनभने हिजो गठबन्धन जे जस्तो अवस्थाबाट असफल भयो, दुर्घटनाग्रस्त भयो भने तिनै तिनैका बिचमा फेरि हुने गठबन्धन भनेको नितान्त स्वार्थको गठबन्धन भन्ने कुरा आम जनमतले बुझ्छन् र त्यो किसिमको गठबन्धन बन्यो भने एकल काङ्ग्रेसलाई जनता साथ दिन तयार हुन्छन्। त्यो प्रकारको नक्कली गठबन्धनको साथमा कोही पनि हुँदैन।
सत्तामा रहेको जसपाले समेत चुनावी परिणामको समीक्षा गर्दै विचार मिल्नेसँगको गठबन्धन र तालमेलबारे पुनर्विचार गर्नुपर्ने बताएको छ। जनमोर्चालाई गठबन्धनमा हुनु र नहुनुको भिन्नता देखिँदैन। उता गठबन्धनकै बलमा कार्तिक वा मङ्सिर पहिलो सातातिर निर्वाचन गर्ने तयारी गरेका प्रधानमन्त्री देउवालाई समेत कसै न कसैको साथ नभएर हुँदैन। यता कम्युनिस्ट पार्टी भएर पनि एक हुन र विभाजित हुन सैद्धान्तिक कारण नचाहिने भएपछि स्वार्थ मिलनको पर्खाइमा रहेका वामहरू एक हुन खोजिरहेका छन्, जसले सबैभन्दा ठूलो धक्का नेपाली कंग्रेसलाई पुग्ने पक्का पक्की छ।
दर्शकवृन्द, यो रिपोर्ट हामीले देखायौँ। खास गरी यो दोस्रो रिपोर्ट देखाउनु पर्ने, पहिलो रिपोर्टमै प्रस्तुत भएछ। खास गरी सत्ता गठबन्धनभित्र कङ्ग्रेसलाई न्याक्दैछन् यतिखेर साना गठबन्धन दलहरू या विशेष गरी माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी। यो सिर्फ देखिएको सत्तामा भागभन्डा र केही मन्त्री अझै बढी पाइन्छ या आउँदो सङ्घ र प्रदेशको निर्वाचनमा भागभन्डा खोज्ने एक किसिमको दाउपेच हो, जहाँ चाहिँ गठबन्धनभित्र कङ्ग्रेस सभापति शेरबहादुर देउवा एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई न्याक्ने प्रयास भइरहेको रिपोर्ट थियो। त्योभन्दा अर्को रिपोर्ट छ हामीसँग, खास गरी यो दुईटै रिपोर्टलाई सँगै प्रस्तुत गर्नुपर्ने थियो। खैर अर्को रिपोर्ट छ यो मन्त्रीमण्डल हेरफेरको सन्दर्भमा। खास गरी यसको अर्थ के, किन मन्त्रीमण्डल हेरफेर गरियो त, के कारण हो यसको पछाडिको रहस्य? यसले यतिखेर विवाद चुलिएको छ एकीकृत समाजवादी पार्टीमा। अब एकीकृत समाजवादी पार्टी के फुट्ला त, यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
रामकुमारी झाँक्री, प्रेम आले, किशन श्रेष्ठ र विरोध खतिवडाको पालो पुगेपछि आइतबार नेकपा एकीकृत समाजवादीले 4 नयाँ मन्त्रीको नाम बालुवाटार पठायो। सरकार गठन भएको 3 महिनापछि मन्त्री परिषदमा सहभागी भएका उनीहरूले कार्यकालमा कामभन्दा धेरै रहर पुरा गरे। उस्तै रहर मेट्नका लागि मेटमणि चौधरी, जीवनराम श्रेष्ठ र शेरबहादुर कुँवरलाई मन्त्री बनाएर पठाएको समाजवादीले हिरा केसीलाई स्वास्थ्य राज्य मन्त्री बनाएको छ। स्वास्थ्य राज्यमन्त्रीको हैसियतमा रहेका भवानी खापुङलाई भने विरोध खतिवडाको ठाउँमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी दिइएको छ। यता झाँक्रीको ठाउँमा मेटमणि चौधरी सहरी विकास मन्त्री, आलेको ठाउँमा जीवनराम श्रेष्ठ पर्यटन मन्त्री, श्रेष्ठको ठाउँमा शेरबहादुर कुँवर श्रम मन्त्री बनेका छन्। उनी अब झन्डै 6 महिनासम्म सरकारमा रहनेछन्।
तपाईँहरू 6 महिना पछाडि फर्कनुपर्छ भनेर 7वटा बुँदामा उहाँले निर्देशन दिनुभएको थियो। त्यस कारणले चाहिँ जुन मन्त्रीहरू चाहिँ अहिलेको मन्त्रीमण्डलमा हुनुहुन्थ्यो हाम्रो पार्टीको तर्फबाट, उहाँहरू 6 महिना अगाडि नै उहाँहरू चाहिँ मानसिक रूपले फर्कनुपर्छ कुनै दिन भन्ने तयारीमा हुनुहुन्थ्यो भने अहिले चाहिँ हामीले जुन चर्चा गरिरहेका छौँ यति बेला चाहिँ अर्को टोलीलाई हामीले पठाउन का निम्ति चाहिँ छलफल गरिरहेका हौँ र पार्टीको यो सचिवालयको 26औं बैठकमा यस बारेमा चाहिँ यो विषयले प्रवेश पायो, हामीले छलफल गरेका छौँ।
5 दलीय गठबन्धनको नेतृत्व गर्दै गत वर्षको असार 29मा प्रधानमन्त्री बनेका कङ्ग्रेस सभापति शेरबहादुर देउवाले 88 दिनपछि मात्रै मन्त्री परिषदलाई पूर्णता दिएका थिए। 4 मन्त्रीसहित एक राज्यमन्त्रीको भाग पाएर एकीकृत समाजवादी सरकारमा सहभागी भएको थियो, जसमा सबैभन्दा धेरै चर्चाको पात्र रामकुमारी झाँक्री बनेका थिइन्। झाँक्रीको सत्ता यात्राले सबैमा आशा पलाएको थियो, तर उनले कार्यकालको 9 महिने अवधिमा धोबी खोलाको निरीक्षण र प्रिके सलामी भन्दा अर्को उपलब्धि देखाउन सकेनन्। बरु पर्यटन मन्त्रालय सम्हाल्न पुगेका प्रेम आलेले बतास प्रकरणसँग जोडिएको नारायणहिटी दरबार सङ्ग्रहालय र पशुपति धर्मशालाको संरक्षण गरेर हाई हाई कमाए। ठुला क्यासिनोबाट राजस्व उठाएको र निजगढ विमानस्थल निर्माण गरेरै छोड्ने अठोट पनि उनको कार्यकालका उपलब्धि हुन्। श्रम मन्त्री बनेका श्रेष्ठले समेत श्रम स्वीकृतिको विषयमा केही उपलब्धि हासिल गरे। त्यसबाहेक विदेश भ्रमणकै दौडधुपमा उनले कामदारको पक्षमा केही सकारात्मक कदम चालेका छन् भने म्यान पावर व्यवसायलाई बेला बेला थर्काउने काम समेत गरेका छन्। कोभिड महामारीकै समयमा स्वास्थ्य मन्त्रालय सम्हालेका खतिवडाको कार्य सम्पादन पनि औसत मात्र देखियो। तथापि उनीहरूको मन्त्री बन्ने रहर पुरा भएको छ भने उति बेला मन्त्री हुन नपाएर रोइ कराई गरेका मेटमणि चौधरी जस्ता व्यक्तिको रहर पुरा हुँदैछ। अहिले सरकारका सबै मन्त्रीको कार्य सम्पादनमाथि प्रश्न उठिरहेका बेला अन्य पार्टीले समेत यसबारे समीक्षा गर्न थालेका छन्।
सबैले एकचोटि कार्यकारिणी भूमिकामा गएर आफ्नो योग्यता प्रदर्शन गर्न, प्रकट गर्न चाहना पनि राख्छन्, इच्छा पनि राख्छन् र त्यसलाई पार्टीभित्र यो ढङ्गले व्यवस्थित गरौँ न त भनेर चाहिँ पार्टीले एउटा निर्णय बनाएर अगाडि जान सक्छ। यो नेपालको राजनीतिमा यसलाई मैले सकारात्मक एउटा प्रयोगको रूपमा पनि देखिरहेको छु।
एमालेबाट विभाजित नेकपा एकीकृत समाजवादी पार्टी निर्माणकै चरणमा छ। व्यवस्थापनका लागि भए पनि मन्त्री फेरबदलको कसरत उसका लागि हितकर छ। स्थानीय तह निर्वाचनमा आशातीत परिणाम नआएपछि फेरबदल उसका लागि झनै अपरिहार्य बनेको थियो। तर गैर सांसद व्यक्तिलाई मन्त्री बनाउने श्रृङ्खला यहाँ पनि देखिएको छ। गत फागुनमा राष्ट्रिय सभाको कार्यकाल पुरा गरी पदविहीन रहेका शेरबहादुर कुँवरलाई श्रम मन्त्री बनाएर समाजवादीले मन्त्री परिषदमा अर्का एक गैर सांसद दर्ज गराएको छ।
दर्शकवृन्द, यो रिपोर्ट देखायौँ यहाँहरूलाई, मन्त्रीमण्डल हेरफेर भएको छ। अबको केही दिनपछि माओवादी केन्द्र र कङ्ग्रेस र जसपाभित्र पनि यो खेलोमेलो हुनेछ र नयाँ अनुहारहरू सरकारको आगामी चुनावी सरकारको नेतृत्व गर्न मन्त्री बन्ने दौडधुप चाहिँ सबै पार्टीभित्र छ। सबै मिलेर यतिखेर पालो त पैँचो पुर्याउनु पर्यो नि, होइन? पालो पैँचो पुर्याउनु पर्यो, रातो झन्डा अलिकति हल्लाउनु पर्यो, झन्डा हल्लाएर चिल्लो गाडीमा चढ्नै पर्यो, जिन्दगीभरि मन्त्री भन्ने ट्याग पनि लाउनै पर्यो, सके काम गर्ने नसके अलिअलि जोहो गरेर आउँदो चुनावसम्म केही न केही गर्नु पर्ला, काम गर्न सके पनि नसके पनि रोइ कराई नगर्नुहोस् है, आउँछ पालो, सबैको आउँछ, किनभने चाकडी गर्नुहोस् पालो 100% आउँछ। आशा गरेका मन्त्रीले काम गर्न सकेनन्, जसलाई आशा गरिएको थिएन तिनै मन्त्रीले काम गरेर देखाए। अहिले पनि सरकारका अधिकांश मन्त्रीको कार्यक्षमता मूल्याङ्कन हेर्ने भने 100मा चाहिँ 20 भन्दा माथि कसैको पुग्दैन। केही अपवाद बाहेक केही मन्त्रीले यदि राम्रै गरेको भए मलाई लाग्छ कुनै मन्त्रीको त्यो उल्लेखनीय काम भने देखिन चाहे जुनसुकै मन्त्रीको क्यापेसिटीको कुरा गर्नुहोस्, अहिले उहाँहरूको कार्य मूल्याङ्कन कुरा गर्नुहोस्, 20-25 भन्दा माथि छैन। अब जीवराम श्रेष्ठलाई हेर्न बाँकी छ, पर्यटन मन्त्रीमा कति काम गर्नुहुन्छ उहाँहरूले जीवनराम श्रेष्ठलाई। त्यसै गरी चाहिँ मेटमणि चौधरी जो अहिले जाँदै हुनुहुन्छ सहरी विकास मन्त्रालय रामकुमारी झाँक्रीको विकल्पमा, शेरबहादुर कुँवर जो जाँदै हुनुहुन्छ श्रम तथा रोजगार मन्त्रालय किसान श्रेष्ठको ठाउँमा, र त्यसै गरी हिरा केसी जाँदै हुनुहुन्छ स्वास्थ्य राज्य मन्त्रीको ठाउँमा। अब हेर्न बाँकी छ के के हुन्छ, खेलोमेलो को को कसरी काम गर्छन् त्यो त हेर्न बाँकी छ। तर सत्तामा जाने र शक्तिमा पुगेर कुर्सीमा पुगेपछि काम नगर्ने बिजोदेखि नै चलिआएको परम्परा हो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते।
हेलो, नमस्ते।
ल यहाँलाई स्वागत छ नेत्रजी। अब कुरा गरौँ, समाजवादी पार्टीले आज 4 जना मन्त्री हेरफेर गरेको छ, यस विषयमा के भन्न चाहनुहुन्छ? यस मन्त्रीमण्डल हेरफेरको विषय के लाग्छ तपाईँलाई?
होइन, तपाईँलाई नै मैले तपाईँकै मिडिया भनिरहेको छु त, यी फेलर हुन्, असफल व्यक्ति हुन्, यिनीहरूले चाहिँ काङ्ग्रेस एमाले माओवादीले यो देशलाई बर्बाद गर्ने मात्रै हुन्, यिनीहरू काम छैन भनिरहेको छु त। त्यो भागबन्डा हो, त्यो भागबन्डा ती सबै ती झारपात कसिङ्गर झ्यासहरूलाई ल्याएर मन्त्री बनाउने सुविधा खाने हुन्। यिनीहरू देश बनाउन विकास गर्न देशका लागि आएका हुन् र त्यो त परास्त छ। हामी भेडा जनता भेडा भएर नबुझेको क्या, परास्त छ। तपाईँको 30 वर्षसम्म यिनीहरूले केही नगरेका मान्छेले के गर्छ? त्यो भागबन्डा नपुगेकालाई पुर्याएको। तपाईँ परास्त हुनुहोस् कि प्रत्येक नेपाली परास्त हुनुहोस् क्या।
होइन, त्यो त उहाँहरूले पहिले नै भन्नुभएको थियो, 6-6 महिना पहिले नै आलो पालो थियो, अब माओवादीको पालो छ, कङ्ग्रेसभित्र पनि यो पालो त पुर्याउनु पर्यो।
यो भागबन्डा पुर्याएको ती सबै झारपात ल्याउने सुविधा खाने
यसको अर्थ के, किन गरियो होला, के लाग्छ तपाईँलाई, के का लागि यो?
होइन, त्यही त भागबन्डा। अनि अढाई अढाई वर्ष प्रचण्ड र केपीले उ गरेको होइन, केपीले नछोड्दा प्रचण्ड बौला र अनि चाहिँ अब शेरबहादुरसँग गएको होइन। अब ऊ अलिअलि अहिले चाहिँ त्यो गाउँपालिकातिर अलिअलि आयो, ऊ शेरेलाई धम्काउन थाल्यो त, अनि देखिएन। सत्ता चाहिएको छ, सुविधा चाहिएको छ। तपाईँ मैले हेरिरहेको छु आज प्रचण्डको अब ती सबै उसँग चाहिँ सय सय रुपियाँका दरले उठाउने अरे यिनीहरूलाई पैसा चाहिएको छ, राष्ट्र चाहिएको छैन, जनता चाहिएको छैन। देशको जनताबाट लुट्ने, विदेशीसँग भिख माग्ने अनि पैसा सम्पन्न बनेर भिआइपी बन्ने। त्यही कारणले मैले भन्दैछु यिनीहरूलाई बढार्नुपर्छ। यो चुनाव सुनाव होइन। तपाईँ महँगी कति बढाएको छ तराईमा, तपाईँको सिमाना पेलेर पुरा चाहिँ इन्डियनको चाहिँ आर्मीले त्यो पुलिसले नेपालले खेदिरहेको छ, खेती गर्न दिएको छैन, आइरहेको छ त्यत्रो, बोले कोही एक शब्द बोलेनन्। अनि तपाईँको दिक्तेलमा काङ्ग्रेसले खाने पानी तपाईँको चाहिँ 25-30 वर्ष खाइरहेको पानी चाहिँ भोट देऊ न भनेर धारा काटेर त्यहाँका मान्छेहरू 2-3 घन्टा पानी लिन चाहिँ ती 70-80 वर्षका बुढाबुढी हिँडिरहेका छन् त, देखिराखेको छ, देखाइराखेको छ त मिडियाले। कारबाही यिनीहरूलाई कसले गर्ने? यी त अनि पशुपतिका साँडे जस्तो भएर जनतालाई धम्काउने, लुट्ने, जनता कुट्ने, गुन्डागर्दी देखाएर अनि 2-4 जना गुन्डाहरू पाल्ने अनि यिनीहरू हिँडिरहेका छन् नि त। जनताको कमजोरी होइन र? तपाईँको आँधीबेरी ल्याउनुपर्छ यिनीहरूलाई। यो चुनाव होइन, यिनीहरूलाई फाल्नुपर्छ, राजा इमिडिएटली ल्याउनुपर्छ।
अब अहिले के लागिरहेछ?
राजा ल्याएर यिनीहरूको 7 सालदेखिको सम्पत्ति छानबिन गर्नुपर्छ।
अब राजा कसले ल्याउने के ल्याउने त्यो पछिको कुरा गरौँला, ठीक छ नेत्रजी?
यो स्वदेश विदेशमा जहाँ जहाँ छ त्यो सम्पत्ति ल्याउनु पर्यो क्या। एउटा बालेनलाई तपाईँको चाहिँ सत्तामा त्यहाँ चाहिँ गएको मान्छेलाई काम गर्न दिएका छैन, घेराबन्दी गरिरहेका छन् नि त।
ल मेरो कुरा सुन्नुहोस्। अब
काठमाडौँवासीले भोट लाएर एउटा युवालाई एउटा भिजन नलेज भएको मान्छेले काम गर्छ भनेर तपाईँको उसलाई जिताएर पठाए। तर काङ्ग्रेस एमाले माओवादीका चाहिँ मानिसहरूले चाहिँ त्यहाँ घेराबन्दी गरिरहेका छन् नि। काठमाडौँवासीलाई मेरो अनुरोध छ, तपाईँहरू उठ्नुहोस्।
सबै विषयवस्तु नबोलौँ न, सबै विषयवस्तु बोल्दाखेरि फेरि विषयवस्तु छुट्छ। अब मन्त्रीमण्डल हेरफेर या एकीकृत समाजवादी पार्टीभित्रको भागभण्डाले पार्टीभित्र फेरि विग्रह सुरु हुने देखिएको छ, आज नै चेतावनी आइसकेसक्यो।
होइन, हुनुपर्छ।
यो लुटी खाने किन चाहियो, यो लुटेराहरू किन चाहियो? हुनुपर्छ, दाङदुङ हुनुपर्छ यिनीहरू। यो काम छैन क्या, यो भागबन्डा हो। यी कुनै पनि केही गर्दैनन्। तपाईँको अलिअलि पेरेमा अलिअलि अलिअलि गरे जस्तो गरेको थियो, अब त्यहाँ उसलाई थाल्यो। अनि उता अब परे ऊ मन्त्री श्रम मन्त्री अलिअलि काम गरेको, दुईजनाले अलिकति काम गरेको देखिएको थियो। अब तिनलाई पनि उ गरेपछि त फेरि त्यहाँ चाहिँ त्यो हस्तक्षेप गर्न पाइयो नि त।
हस्, thank you so much, यहाँलाई धन्यवाद दिन चाहन्छु।
तानाशाहले जोगाइदिएको सम्पत्ति बाँडी खाने हुन् देशका।
Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु नेत्रजी। केही मन्त्री हुनका निम्ति रोइ कराई गर्नुभएको थियो अघिल्लो पटक, पैसा नदिएसम्म मन्त्री हुन पाइन्न भन्नेहरू यसपटक मन्त्रीको लिस्टमा पर्नु भएको छ, उहाँहरूलाई बधाई छ। काम गर्नुहोस्, अब उहाँहरूले बोलेको कुरा चाहिँ काम गर्नुपर्छ। हेर्नुहोस्, अब सत्तामा पुगिसकेपछि मन्त्री खानाका निम्ति त पुग्नुभयो, तर काम भएन भने त फेरि जनता लखेट्छन् नि फेरि। हुन त आजसम्म कसले के पायो र भन्ने मात्रै हो, महँगी त्यत्तिकै छ, जनताले जे भोग्नु परेको छ समस्या जिउका त्यौँ छ। मन्त्री हुनेका निम्ति फाइदा होला केही अलिकति दुई चार पैसा कमाउने चुनावमा जोहो गर्न, तर उपलब्धि भने धेरै धेरै देखेको छैन, चाहे त्यो जोसुकै मन्त्री बने पनि उल्लेख्य काम गर्न सक्नु भएको छैन। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
नमस्कार।
नमस्ते, यहाँलाई स्वागत छ ज्ञानप्रसादजी। अब मन्त्रीमण्डल हेरफेर हुँदैछ, आज एकीकृत समाजवादी पार्टीले गर्यो, अब कङ्ग्रेस माओवादी सबैले गर्नेवाला छन्, यो हुँदै पनि छ, सबैको आलो पालो पैँचो पुर्याउनु पर्नेछ। यो मन्त्रीमण्डल आज हेरफेरलाई कसरी हेर्नुभयो तपाईँले?
अब यो त पालो हो, कस्तो भने तैँले पनि खाएस्, म पर बसेर टुटुरो हेरिरहने होला भनेर अरू नेताहरूले पार्टीमा दबाब दिए।
अब मेरो पालो।
त्यसपछि अब पालै पालो खानु पर्यो, 2-4 महिना, 2-2 महिना, 4-4 महिना, 6-6 महिना, त्यही नै हो। अरू त नेपालमा कुनै नेपाल र नेपालीका लागि कुनै परिवर्तन होला, केही राम्रो काम गर्ला नि यिनीहरूले, केही नयाँ चिज ल्याउलान् भन्ने त आशै गर्नु पर्दैन।
मन्त्री हुनलाई जे पनि गर्ने है नेताहरूले। ओहो, मन्त्री के रहेछ त्यस्तो चिज सर? मन्त्रीमा मन्त्री हुनका निम्ति त्यो कुर्सी, त्यो त्यहाँ पुग्नका निम्ति, हुन त अब राजनीति गर्ने मन्त्री प्रधानमन्त्रीकै निम्ति हो, तर मन्त्री बन्नका निम्ति पार्टी फोडिदिने, दलबाट विद्रोह गरिदिने, जे पनि गर्ने, यो किन रहेछ भन्नुहोस् त?
यो अब सबैभन्दा यो मन्त्री हुनलाई कुर्सी भनेको के रहेछ भने अब नेपालको कुर्सीमा बसेर, नेपालका सत्ताका कुर्सीमा बसेर मात्रै नेपालका लागि मात्रै काम गर्नलाई यिनीहरू बस्ने होइन। यिनीहरू विदेशीहरूका लागि देखाउन, मेरो पनि यति पावर छ, म पनि यति कुर्सीमा बसेको भनेर देखाउनलाई यिनीहरूले विदेशमा आफ्नो नाम चलाउनलाई बढी कोसिस गर्दा रहेछन्। सबभन्दा त्यो देख्यो, किनभने जति पनि नेपालमा आन्दोलनहरू भए विदेशीका इसारामा आन्दोलन भए, जति पनि नेपालमा सरकार परिवर्तन भए विदेशीका इसारामा परिवर्तन भए, र मन्त्री परिवर्तन पनि विदेशीका इसारामा हुन्छ। अब यो विदेशी कुन विदेशीको कति हात छ भन्ने कुरोको हामीसँग माप छैन। तर यो सबै जति पनि खेल छ, अब यो खेललाई त यो यस्तो जालो बनेको खेल छ, यसमा कुन पार्टी गतिलो, कुन पार्टीका मन्त्री ठिक, कुन पार्टी भन्ने नेपालमा त पार्टी नै रहेन। पार्टी त जति पनि छ एउटै मात्रै पार्टी देखियो, जो को कुर्सी पार्टी।
यो सबै लोभी पापी भयो क्या, कुर्सीमा पुग्न, सत्तामा पुग्न जे पनि गर्ने। अब एकीकृत समाजवादी पार्टी फेरि फुटको सङ्घारमा देखिँदैछ, के लाग्छ सर यसपछि पार्टी फुट्ने सम्भावना कति लागिरहेछ तपाईँलाई?
अब काङ्ग्रेस यो सबै एकीकृत पार्टीलाई, त्यसपछि गएर माओवादी पार्टीलाई ल भन्दाखेरि अब एमालेलाई यो सबै सिकाउने नै नेपाली काङ्ग्रेस, गुरु त नेपाली काङ्ग्रेस हो। अब यत्नै हेर्नुहोस् तपाईँले, अब जति पनि नेपालमा जस्तै एक बहुमती सरकार आयो, त्यो सरकारमा त्यो भत्काउनलाई 51 सालको भत्काउनलाई शेरबहादुर देउपा नै अगाडि थिए र उनी त्यो भत्किएपछि उनी नै प्रधानमन्त्री भए। त्यसपछि अब राजा ज्ञानेन्द्रले कथित प्रजातन्त्रलाई कु गरे, त्यसमा पनि प्रधानमन्त्री हुन उनी पुगे। अहिले 62-63 को आन्दोलन पछिको यो ओलीको बहुमती सरकार आयो, त्यसलाई भत्काएर प्रधानमन्त्री उनी पुगे। यो शेरबहादुर देउपासँग के यस्तो साँचो छ, उनीसँग के यस्तो जादु छ, उनलाई के यस्तो सपोर्ट छ कि उनले अचम्मै उनको जो काम हेर्दाखेरि अचम्मै लाग्दो काम छ। र आखिर नेपाली जनताले यो विचार गर्छ गर्दैन भन्ने कुरो एउटा प्रश्न बनेको छ। र यो मन्त्री परिषद मन्त्रीमा पुग्ने, आफ्नो पुस्तालाई कमाउने र कुर्सीमा बस्ने र पावरभित्र बस्ने र कुनै पनि जति
अब काम गर्छन् भनेर तपाईँले सोच्नु भएको छ भने त त्यो त फेरि तपाईँको मूर्खता हो। हेर्नुहोस्, उहाँहरू भने सिर्फ निहित उहाँहरूको चाहिँ एउटा ट्याग लगाउने, मान्य मन्त्रीज्यू भन्ने, जिन्दगीभरि पूर्व मन्त्रीज्यू भन्ने, र अन्य भनेको त्यही हो, सत्तामा पुग्ने कुर्सीको खेल बाहेक अरू त केही हुँदैन।
हजुर
उहाँहरूले काम गरेर जनताको मन जित्न सक्ने देख्नुहुन्छ र कुनै मन्त्रीले? अब
होइन, अब उहाँहरूले त नेपालका लागि गर्नु के हो?
हस्, यहाँको टेलिफोन डिस्कनेक्ट भएको छ। धन्यवाद दिन चाहन्छु। ज्ञानप्रसाद भूषालजी हुनुहुन्थ्यो यतिखेर हामीसँग अर्घखाँचीबाट, उहाँको प्रतिक्रिया लियौँ। तपाईँहरूका विचार लिने प्रयास गर्दैछौँ। खास गरी यो मन्त्रीमण्डल हेरफेर व्यापक रूपमा हुनेवाला छ, किनभने बजेट आइसकेको छ। बजेट पूर्व उहाँहरूले गर्ने तयारी थियो, तर बजेट ल्याउँदा उहाँहरूका योजनाहरू अलिअलि पार्नुपर्ने, आफूले यत्रो महिना 8 महिना मन्त्रालय सम्हालिसकेपछि 2-4 करोड 2-4 अर्बको बजेट नहालेसम्म त अनि जनताको बिचमा के मुख लिएर जाने, भोलि मन्त्री भएको के मुख लिएर चाहिँ जनताका बिचमा कार्यकर्ताको बिचमा जाने कि मैले यो काम गरेँ भनेर। तसर्थ पनि यो योजना मैले हालेको। अब भागबण्ड सबैको आलो पालो पैँचो पुर्याइदिनुपर्छ, किनभने पार्टीभित्र उहाँहरूले पनि अलिअलि चाहिँ पार्टीका नेतृत्वलाई चाहिँ दबाब पनि दिनुभयो होला। काम त कसैले टेरपुच्छर लाउनेवाला हुनुहुन्न हेर्नुहोस्, तर पनि एउटा मान्य मन्त्रीको ट्याग चाहिँ उहाँहरूका निम्ति जीवनभरि पूर्व मन्त्री मन्त्री मान्य भन्ने चाहिँ परिरहन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो,
हजुर हजुर नमस्कार।
ल नमस्ते, यहाँलाई स्वागत छ। अब महतोजी कुराकानी गरौँ। अब मन्त्रीमण्डल व्यापक हेरफेर हुँदैछ, आज एकीकृतले गर्यो, भोलि पर्सि अब माओवादी काङ्ग्रेसमा पनि हुँदैछ। यसलाई कसरी हेर्नु भएको छ? यो मन्त्रीमण्डल हेरफेरसँगै एकीकृत समाजवादी पार्टी फेरि फुट्ने देखिन्छ, के भन्नुहुन्छ तपाईँ? सुन्दै हुनुहुन्न मेरो आवाज?
हजुर हजुर हजुरको केही कुरै अलि आवाजै आउँदैन, के भएको छ आज?
मैले भने अब यो मन्त्रीमण्डल व्यापक हेरफेर हुँदैछ। एकीकृत समाजवादी पार्टीले आज 4 जना मन्त्रीलाई फिर्ता बोलाएको छ, 4 जना मन्त्रीलाई फेरि नयाँ थपेको छ। पार्टी फेरि फुटको सङ्घारमा देखियो। एकीकृत समाजवादी पार्टी, माधव कुमार नेपालको पार्टी, यो मन्त्रीमण्डल हेरफेरलाई कसरी हेर्नु भएको छ?
यस्तो छ हजुर, के छ भन्नुहुन्छ भने नि,
हजुर।
यो अढाई अढाई वर्षको जुन हजुरको पालो फेरो जुन थियो नि, सरकार हेरफेर अढाई अढाई वर्ष चलाउने जुन कुरो थियो नि, अढाई वर्ष पुगेर नछोड्दाखेरि नै यो फेल भएको हो। त्योभन्दा पहिले त राम्रै चलिरहेको थियो, सुरुवात त त्यहीँबाट त हो नि, सुरुवात त्यहाँबाट भएको छ, विश्राम कहाँ हुन्छ त्यो टुङ्गो छैन, त्यस्तो किसिमको कुरो छ। अब के छ भन्नुहुन्छ भनेदेखि नेपालमा त अब सतीले सरापेको देश हो। अब आलेजीले त गर्नु गरेको हो, नगरेको होइन, तहल्कै मचाउनु भएको हो। उहाँ मन्त्री भएर पनि हजुरको धेरै काम गरेको, जाने ठाउँमा नजाने ठाउँमा सबै ठाउँ पुग्नु भएको उहाँले, उहाँ होइन। अब राम्रो काम गरेपछि अपच हुन्छ यहाँ, त्यस्तै किसिम छ। त के छ भन्नुहुन्छ भनेदेखि अब यो त तीनवटा पार्टी छ, चारवटा भाइ छ, सबै भाइ भाइ मिलेर दुई तिहाई गरेर जति सभासद हुनुहुन्छ नि सबैलाई मन्त्री बनाइदिने। प्रधानमन्त्री चाहिँ चारजना मात्रै हेरफेर गर्ने, यताबाट उता गर्ने उताबाट उता गर्ने, त्यो बेटर हुन्छ मेरो आफ्नो विचारमा। किनभनेदेखि अब सबैको रहर पुगेपछि त ठिक्क पनि हुन्छ, चुनाव पनि आउँदैछ, सबभन्दा बेटर त्यो हुन्छ। अब यो धेरै ल्याङ ल्याङ भयो, सबैजना मिलेर कि त राजाले जिम्मा लगाइदियो।
के रहेछ महतोजी यस्तो कुर्चीमा कि मन्त्री बन्नका निम्ति जे पनि गर्ने नेताहरू?
यो होइन होइन, यस्तो छ, मन्त्री भएको मान्छेहरू जुन टिभीमा बोल्छन्, भाषण गर्छन्, के सुहाउँदो कुरो हो त्यो? हजुरको आवाजै आएन आज, के भयो के भयो, केही सुनिँदै सुनिँदैन।
ल अब त्यसो भए तपाईँसँग बिदा मागौँ। धन्यवाद दिन चाहन्छु म यहाँलाई, धेरै धेरै धन्यवाद छ महतोजी, thank you so much, यहाँले फोन गर्नुभयो, यहाँको विचार लियौँ। खास गरी यो मन्त्रीमण्डल हेरफेर हुँदैछ व्यापक रूपमा, किनभने चुनावी सरकार हो यो। अबको केही दिनपछि सरकारले चुनावको मिति घोषणा गर्नेछ र निर्वाचन आयोगले त्यसको समन्वय गरेसँगै चुनाव देशमय हुनेछ, देशमा चुनाव लाग्नेछ। चुनावी सरकारको नेतृत्व गर्न पाउनु पनि एक किसिमले भाग्यमानी नै हो मन्त्रीहरूका निम्ति। मन्त्री बन्ने र चुनावी 6 महिने यो जुन छ अबको कार्यकाल, मङ्सिरमा त 100% चुनाव हुन्छ। त्यो चुनावका निम्ति अब चुनावको निम्ति चाहिँ जुन अवस्था देखिएको छ त्यो चाहिँ अब मन्त्री बन्ने दाउपेचमा सबै पार्टीभित्र दौडधुप सुरु भएको छ। यसले पार्टीलाई कहाँ पुर्याउँछ त्यो त हेर्न बाँकी छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हेलो,
हजुर नमस्कार नवराज सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर,
ल पौडेल सर यहाँलाई स्वागत छ। अब कुरा गरौँ यो एकीकृत समाजवादी पार्टीले आज 4 जना मन्त्री फिर्ता बोलाएको छ र नयाँ मन्त्रीहरूलाई सरकारमा पठाएको छ। अब अन्य पार्टीले पनि यो फेरबदल गर्ने सम्भावना देखिन्छ, सबैमा चाहिँ यो आलो पालो पैँचो तिर्नुपर्ने सबैले छ। के भन्न चाहनुहुन्छ सर, यो मन्त्री बन्नका निम्ति यो दौडधुपलाई कसरी हेर्नुहुन्छ, मन्त्री फेरबदललाई कसरी हेर्नु भएको छ यहाँले?
अब यो घुमी फेरि सत्तामा आलो पालो सबलाई भाग पुर्याउने हो। अब जुन किसिमका पार्टी फुटार गर्यो एमाले अथवा माओवादीहरू, प्रचण्डले नै धेरै उसको पार्टी फुटाएर केपी ओली र देउपाको दौरा फेर समातेर एमाले झलनाथ खनाल पार्टी फुटाएर गएका हुन्। अब यिनीहरूको अलिकति खर्केको छ यो चुनावले, अलिकति देउपासँग अलिकता यिनीहरूका चाहिँ गडबडी देखेका छन्। अब यिनीहरू मिलिरहँदैनन् मेरो आफ्नो ख्यालमा। अब यिनीहरू मिल्नु पनि घुमिफिरी जनतालाई शोषण गर्ने, खाने, राष्ट्रमा त गर्ने केही होइन। अब यसलाई आम नेपालीले हेरिराखेको छ। अब यिनीहरू घुमिफिरी अब सत्ता पायो भने यहाँ देउपाकोमा आयो प्रचण्ड र झलनाथ खनालहरू, उता केपी ओलीकोमा पनि पुग्न जान सक्छ। केपी ओलीले यिनीहरूलाई लान पनि सक्छ। घुमिफिरी एमाले, माओवादी अनि यो समाजवादी भन्ने, उता के अरे मधेसवादी घुम्ने फेरि खाने। जनता यो राष्ट्र जतासुकै जाओस्, जनता जेसुकै होस्, महँगाई गर्ने, कर बढाइरहने, खाइरहने। अब यो सम्पूर्ण नेपालीले बुझ्नुपर्छ यसलाई। यस्ता कुरा यस्ता व्यक्तिलाई नचिन्नु भने त्यो नेपाली नेपाली होइन, चाहे म पनि हुँ। अब कति वर्ष भयो नेपालको हालत के पो हो, हामी नेपाली कस्तो अवस्थामा पुग्यौँ, अब भरे भरे के हुँदैछ, अब यी कुरा क्यालकुलेसन गर्न कुनै नेपालीले सक्दैन भने यहाँ बुद्धिजीवी नै छन्, कहाँ छन् तिनीहरू? यो जस्तो लाज मर्नु, यो जस्तो एउटा गति छाड्नु नेपाली नेपाली होइन। मैले धेरै कुरा विचार गर्छु, हेर्छु। अब यही व्यक्ति भन्यो भने सायद राष्ट्रमा एमसिसीका कुरा त के हुन्छ यो 2-4 वर्षपछि, त्यसलाई पनि बुझ्नु। अब आउँदो चुनावमा यी मान्छे सबै फाल्न पर्छ। यी झोले झन्डै पनि अलिकति राष्ट्रलाई बुझोस् यिनीहरूले। मेरो आफ्नो ख्यालमा नेपाली हो भने, अब नेपाली होइन भने नेपाललाई सब भस्म भोट अब कहाँ पुर्याउँछ थाहा छैन, सब मेटाइसक्यो जङ्गल सङ्गल।
हस्
अब एउटा फोहोर मैला उठाउन नसक्नेले अहिले बिचरा हेर त्यो बालेन्द्र शाहलाई यिनीहरूकै मान्छे लगाइरहेछ, मिलेर काम गर्नु पर्दैन गर्छु भन्नेलाई। अब त्यो एउटा त्यहाँ बालेन्द्र शाहको ठाउँमा म हुन पर्ने अनि मैले जाने थियो। अब के गर्नु, म अलि बुढो भएँ, अब यसले गर्दा अलिकता सज्जन मान्छेहरू होला याद गर्नु।
हस्, thank you so much. हस्, thank you so much. यहाँलाई धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल हजुर नमस्कार।
नमस्ते, धेरै धेरै धन्यवाद छ। Thank you so much. यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँहरूले प्रतिक्रिया राख्नुभयो। समग्रमा एउटा कुरा चाहिँ के बुझ्नुहोस् भने देश र जनताका निम्ति राजनीति आजसम्म व्यवस्था परिवर्तनका निम्ति भयो राजनीति आन्दोलन, अवस्था परिवर्तनको निम्ति नेताको अवस्था परिवर्तन भयो। चप्पल लगाएर आएका मान्छे, काठमाडौँमा डेरामा बस्नेहरू आज महँगा महँगा गाडी चढ्ने, बङ्गलोमा बस्ने र ठुला ठुला चाहिँ उहाँहरूका चाहिँ जमिनदार जस्तो बनेका छन्। ठुला ठुला व्यापार बिजनेसमा उहाँहरूको सेयर लगानी देखिन्छ। समग्रमा बुझ्दाखेरि आलो पालो सबैको पालो पुर्याउने, मिलिजुली चाहिँ अलिअलि कमाउने दमाउने र चुनावमा चाहिँ त्यसैमा प्रयोग गर्ने, यो समग्रमा हेर्दामा सत्ता स्वार्थ, कुर्सीको लोभी पापीहरूको यो राजनीति अहिले चलिरहेको छ। यो राजनीतिले देशलाई फाइदा गरिरहेको छैन। जनतामा चरम निराशा छ, महँगी, भ्रष्टाचार र यो देशमा व्यथिति अझै छ। मन्त्री जति फेरिए पनि जोगी तिनै हुन्, जति जोगी आए पनि कानै चिरेका हेर्नुहोस्, हुने त केही होइन। आशा अपेक्षा भनेको यही हो कि तिनका आफन्त, तिनका आसेपासे र कार्यकर्ताले भने मान्य मन्त्रीज्यू नमस्कार, जय नेपाल र उहाँहरूलाई अभिवादन गर्ने बाहेक अरू केही हुनेवाला छैन। सिर्फ उहाँहरूका चाहिँ पक्षपोषण उहाँहरूकै मान्छेको हुन्छ। निहित स्वार्थले चलिरहेको यो राजनीति, कुर्सी र सत्ताको राजनीति कहिलेसम्म चल्छ त्यो भने हेर्न बाँकी छ। यही हो यसको एउटा ज्वलन्त उदाहरण। पछिल्लो समय मन्त्रीमण्डल हेरफेर, कालै गए गोरो जान्छ, गोरो गए कालो आउँछ भने मिलिजुली कालै कालै मिलेर खम्बाले भने जस्तै यो सबैको एउटै मकसद सत्ता स्वार्थ। हस्, कार्यक्रममा यही बिट मार्छु। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको एउटा विशेष अङ्कमा हामीले मन्त्रीमण्डल हेरफेर र सत्ता गठबन्धनभित्र देखिएको चरम असन्तुष्टिले कुन रूपले ला यिनी विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो धन्यवाद दिँदै कार्यक्रमको टिमसँगै म पनि बिदा हुन्छु। नमस्कार।